विद्यार्थी दलहरू आवश्यकै छैनन्, यो त म स्पष्ट क्लियर छु। मेरो पार्टीको पनि छन् विद्यार्थी सङ्गठनहरू। विद्यार्थी सङ्गठनमा राजनीति गर्नका लागि एउटा क्याम्पस चाहिन्छ, एउटा छुट्टै विश्वविद्यालयको व्यवस्थापन गरौँ जहाँ राजनीतिक शास्त्र मात्र पढाइ हुन्छ।
यो तपाईँको धारणा हो कि पार्टीको धारणा हो?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्दा अलिक ज्ञानेन्द्र शाहीको धारणा भनौँ है, किनकि पार्टीको केन्द्रीय संसदबाट पास भएको छैन, नभएको कुरो नगरौँ। मेरो धारणा हो र मैले सकेसम्म विद्यार्थी सङ्गठन चाहिँ हरेक कलेजमा खारेज गर्नुपर्छ भन्ने लाइनमा छु। तर राजनीतिक पुरै बन्द गर्नुहुन्न, यसका लागि छुट्टै राजनीतिक शास्त्र पढाइ हुने विश्वविद्यालयको स्थापना गर्नुपर्छ। किन राजनीति गर्ने मान्छे त्यहाँ गएर पढेर आउँछ, किन त्यो पनि चाहिन्छ। राजनीतिक नभयो भने त फेरि देश चल्दैन। त्यसका लागि मेरो प्रश्नको जवाब त दिन दिनुहोस् होइन। त्यो भए हुनाले अहिले चाहिँ के छ भने म आज तपाईँलाई एउटा मेरो भोगेको पीडा सुन्छु। जानुहोस् त आज कस्ता राम्रा क्याम्पसहरू आज विद्यार्थी राजनीतिले गर्दा गुन्डा पाल्ने थलो जस्तो बनेका छन्। त्यो भए हुनाले क्याम्पसमा राजनीति गर्ने होइन, राजनीति गर्नका लागि एउटा छुट्टै विश्वविद्यालयको स्थापना गर्ने, सरकारले त्यो गर्न सक्छ, हामी सरकारलाई साथ दिन्छौँ। एउटा राजनीतिक शास्त्र पढाइ हुने विश्वविद्यालयको व्यवस्थापन गरौँ। तर हरेक कलेजमा पार्टीको नाममा जुन भातृ सङ्गठन खोल्ने गरिएका छन्, यो पार्टीको भातृ सङ्गठन पनि खारेज गर्नुपर्छ। विद्यार्थी सङ्गठन मात्र होइन, कर्मचारी युनियन पनि खारेज गर्नुपर्छ। किन कर्मचारी युनियन खारेज नगर्दा यति समस्या छ कि आज एउटा सुब्बा लेभलको मान्छे सचिव सरुवा गरेर बसेको छ आज। त्यो भए हुनाले कर्मचारी युनियन, अझ तपाईँहरूको पत्रकारका भातृ सङ्गठन पनि खारेज गर्नुपर्छ। पत्रकारहरूको तपाईँ छन् नि विभिन्न नेकपा एमाले समर्थित पत्रकार समूह अरे, हाम्रै रापर भएको पनि छ एउटा, होइन? यस्ता यी सङ्गठन आवश्यक छैन पेसागतमा। हो, पत्रकार महासङ्घ चाहिन्छ, त्यो स्वतन्त्र होस्, तर यी पार्टीका नाममा विभिन्न सङ्गठन खोलिएका छन् नि, यो चाहिँ तत्काल खारेज गर्नुपर्छ। हस्,
स्कुल 2 दिन बिदा गर्ने तपाईँलाई कस्तो लाग्यो?
होइन, त्यो राम्रो लागेको छ मलाई, के लागेको छ भने सुन्नु, अब हेर्नु
सिलेबस नघटाइकन सम्भव हुन्छ?
होइन, अब सिलेबस भन्दा पनि त शिक्षा नीति नै चेन्ज गर्नुपर्छ। शिक्षा मन्त्रीज्यू भर्खर भर्खरको युवा साथी हुनुहुन्छ, बिल्कुलै अहिलेको सिलेबस नै, पाठ्यक्रम नै हामीले गलत पढाइराखेका छौँ। यो चाहिँ कस्तो भने भारतलाई अधिनायकवादमा राख्नका लागि ब्रिटिसबाट आएको शिक्षाविद माउन्ट के बेलिङ भन्ने, इङ्ग्लिस अब त्यस्तै छ, तपाईँले बुझिहाल्नुभयो, मेरो त्यति राम्रो छैन होइन। माउन्ट भन्ने जुन प्रोफेसरले, शिक्षाविदले इन्डियामा उनीहरूको अधिनायकवाद रहिरहनका लागि यो डम साइडको एजुकेसन जुन हामीले अहिले शिक्षा अगाडि बढाउनु भएको छ, त्यो हामी आज कपी गरिराखेका छौँ। त्यो भए हुनाले अहिले पाठ्यक्रम परिवर्तन गर्नुपर्छ। जति पढ्यो त्यति मान्छे बेरोजगार किन भइरहेछ भने त्यो पाठ्यक्रममा हामीलाई रोजगारी सम्बन्धी केही पनि सिकाउँदैन। त्यो भने पाठ्यक्रम चेन्ज गर्नुपर्छ। र 2 दिन राम्रो भएको छ, म चाहिँ राम्रो भन्छु, किन थाहा छ? बिहान 9 बजेबाट गइयो भने हप्तामा 5 दिनभन्दा 5 घन्टा, त्यो भयो 5 घन्टा, गर्ने 8 घन्टा हो। शुक्रबार पनि बेलुकासम्म गरेपछि त 4 घन्टा त्यो थप्नुहोस्, 5 4 कति भयो? 9 घन्टा। अब 9 घन्टा एक्स्ट्रा काम भएपछि त एक दिन बराबर भयो नि त। 2 दिन मान्छे आफ्नो घरायसी काम पनि गर्छ, रिफ्रेसमेन्ट हुन्छ। यो चाहिँ राम्रो भएको छ, यो चाहिँ नराम्रो कुरा होइन, यो चाहिँ राम्रो भएको छ।
अर्थ मन्त्रालयले अब महिनाको दुईचोटि तलब दिने सरकारी कर्मचारीलाई भनेर निर्णय गरेको छ।
15-15 दिनमा
यसप्रति तपाईँको
यो त हप्ता हप्तामा दिँदा पनि हुन्छ, होइन होइन, हप्ता हप्तामा दिँदा हुन्छ।
डेली दिँदा भइगयो।
किनभने यो हप्तामा दियो भने यसले फाइदा गर्छ। कस्तो फाइदा गर्छ सुन्नु, एक हप्तामा तपाईँलाई तलब दियो भने एक हप्तामा घरबेटीको घरभाडा पनि तिर्न पाइयो, घरबेटीले एक हप्तामा गएर तपाईँको खाद्यमा खाएको रासन पनि तिर्न पाइयो, त्यो रासनवालाले एक हप्तामा तपाईँको फ्याक्ट्रीको चामलको बिल पनि तिर्न पाइयो। अनि इकोनोमी के हुन्छ भने छिटो रनिङ हुन्छ, यो चाहिँ राम्रो हुन्छ।
कर्मचारीहरू, नेपालका कर्मचारीहरू लेबर जस्तो त होइन नि त।
कसको
तपाईँले भने चाहिँ लेबरहरूको लागि ठिक होला, कर्मचारीहरूको त
किन? Any government employee are the servant of the public भन्छ, उहाँ जनताको नोकर हो सरकारी कर्मचारी, त्यसमा दुई मत छैन। हामी पनि नोकर हो जनताको, हामी पनि जनताको नोकर हो, कर्मचारी पनि जनताको नोकर हो। अब यो ठेट भाषामा, अब नेपाली भाषामा बोल्ने हो भने जनताको सेवक हो, होइन? अब हाम्रो जुम्ली भाषा र पश्चिमेली भाषामा पनि जनता नोकर हो, सिधा कुरो त्यही हो। हामी पनि हो फेरि है, किनभने जनताबाट राजस्व तिरेको तलब खाएपछि हामी नोकर होइन त, हामी पनि नोकर हो, कर्मचारी पनि नोकर हो, त्यो मालिक होइन है कर्मचारीहरू। यो चाहिँ भरम नपाले हुन्छ। फेरि कर्मचारीले पनि यो कुरा सुन्नुहोस् राम्रोसँग, तपाईँ जनताको सेवक हो, जनताको हाकिम होइन। फेरि यो कुरा चाहिँ याद गर्नु होला। हस्, धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद।